सातताले चोक हुँदै अगाडि कपन सुकुम्बासी बस्तीतर्फ हामी लाग्दैछौँ है त। ल अगाडि देखिरहेको छौँ सुकुम्बासी बस्ती। सुकुम्बासी बस्ती भत्काइसकिएको छ कपन क्षेत्रमा। हामी भिजिट गर्न गइरहेछौँ। एकैछिन पछाडि तपाईँ हामी सुकुम्बासी बस्ती भत्किएको दृश्य हामी देख्नेछौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती भत्काइएको छ कपन क्षेत्रमा। यो विशाल र छ, यो क्षेत्रमा पनि सुकुम्बासी बस्ती यस्तो फैलिएको छ। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, डरलाग्दो बिल्डिङहरू भत्किएको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, ल यहाँबाट हेरौँ है, यो एउटा खोल्सा रहेछ। यो खोल्सासँगै ल हेर्नुहोस् यसरी भत्काइएको छ। विशाल घरहरू, पक्की घरहरू भत्काइएको रहेछ है। ल यसरी देख्न सकिन्छ। ओहो, ल यसरी विशाल विशाल घरहरू, पक्की घरहरू भत्काइएको छ। हेर्नुहोस् त, डन्डीहरू देख्न सकिन्छ, सिमेन्टहरू, इँटाहरू देख्न सक्छौँ। बाफ्रे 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 बाफ्रे, विशाल संरचना देखिन्छ। कपनको सबैभन्दा यो विशाल भवनहरू, काठमाडौँकै विशाल भवनहरू भत्काइएको दृश्य देखियो। ल हेर्नुहोस् त, यो स्थानमा यसरी भत्काइएको रहेछ। ओहो हो, ल हेर्नुहोस्, भवनहरू यो क्षेत्रमा पक्की घरहरू, विशाल विशाल घरहरू भएको देखियो। ल हेर्नुहोस्, संरचना हेर्दा, भत्किएको संरचना हेर्दा चाहिँ त्यस्तो देखिन्छ। अब म तलतिरबाट जान्छु। अब अलिकति यो खोल्सालाई म साइड लगाएर तलबाट रोडबाट म देखाउँछु है त। अगाडिको भागहरू यस्तो छ, अगाडिको दृश्यहरू यस्तो देख्न सकिन्छ है। हामी हेर्दै हेर्दै अगाडि बढौँ। यो खोल्साको नाम के रहेछ? अगाडि पनि एउटा खोला छ, यो खोलाको नाम के रहेछ? ए हजुर नमस्कार है हजुर, यो खोलाको नाम के हो हजुर? खोल्साको नाम
यो खोलाको नाम चाहिँ यसलाई चाहिँ
रुद्रमती, रुद्रमती
रुद्रामती। हजुर, तलतिरको खोला चाहिँ?
तल्लो रुद्रमती भन्ने थियो तल्लो, यो चाहिँ सातताले खरे भन्छ।
तल्लो, यो चाहिँ खरे खरे भन्छ।
ए हजुर हस् हजुर हस्, यो सातताले खरे रहेछ। तलतिरको चाहिँ रुद्रमती रिभर, रुद्रमती खोला भनिन्छ है। यो तपाईँ पनि देख्न सक्छौँ, सातताले खरे भनिन्छ अरे यो खरेलाई। अब उतापट्टि रुद्रमती रिभर नदी रहेछ। ल हामी सातताले खरे खोल्सा हुँदै यता अगाडिको रुद्रमती नदी हामी देख्न सक्छौँ। ल रुद्रमती नदी हामी अवलोकन गरौँ है। ल सम्पूर्ण दृश्यहरू अवलोकन गरौँ, यहाँको जानकारी लिउँ, भौगोलिक बनावट पनि हेरौँ। यो सातताले खरे यता रुद्रमती खोला मिसिएको रहेछ। यो रुद्रमती खोला भनिन्छ र रुद्रमती खोलासँगैको यो कपन सुकुम्बासी बस्ती।
बारेमा थाहा छ त? सुकुम्बासी छ भनेर थाहा छ त?
ल नमस्कार हजुर, यो कपन सुकुम्बासी बस्ती भनेकै हो? यही हो हजुर। ए ल ल हजुर, यो कहाँ रहेछ भनेर खोज्दै आएको म। कपन सुकुम्बासी बस्ती रहेछ है। ल पक्का भयो, म पनि पहिलोचोटि हो यहाँ भ्रमण गर्न आएको छु। ल तपाईँ पनि देख्न सक्छौँ रुद्रमती खोलासँगै रहेको कपन सुकुम्बासी बस्ती यस्तो रहेछ। कपन सुकुम्बासी बस्ती। ल हेर्नुहोस् त, ल सुकुम्बासी बस्तीमा यस्तो किसिमको देख्न सकिन्छ है बिल्डिङहरू। ल जस्ताको तस्तै देखाएँ मैले। ल हेर्नुहोस् त, अब सबैले सुकुम्बासी बस्ती भन्नुभयो सोद्धाखेरि, यहाँ बुझ्दाखेरि सुकुम्बासी बस्ती आमै
अब खोइ त्यही भन्छन् बाबु।
घर त ठुल्ठुलो थिएछ त हजुर, ठुला ठुला बिल्डिङ थिए।
यहाँ त बिल्डिङ ठुला ठुला।
ए हजुर
सुकुम्बासी भन्दा यस्तो हुकुमबासीका होछन् कि घर त यहाँ।
हजुर हजुर, ल हेर्नुहोस् त,
बिचरा सुकुम्बासी त हेरेको हेरै भयो नि।
हो जे होस् वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नु पर्यो, हेर्छ भन्ने सबैलाई विश्वास छ नि होइन हजुर?
अब हेर्छ, छ हेर्छ, हेर्नै पर्यो नि।
हजुर हेर्छ, हेर्नै पर्यो नि हजुर,
अब उनले त्यस्तोमा बसेका रहेछन्, थाहा भएन।
थाहा भएन।
अब बाउको बिल्डिङ बढेमानको यस्ता आएर अब सित्तैमा पाइयो आएर घर बनाएपछि म त भाडा बस्ने भएँ, मेरो त केही छैन, म परेँ नि अलपत्र, हो कि होइन?
हजुर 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 हो नि, हो हजुर,
त्यस्तो भएको छ। तर सरकारले गर्छ, गर्न पनि पर्छ।
गर्छ गर्छ, गर्नु पर्यो नि हजुर होइन?
यिनलाई अलपत्र, यिनलाई बास गाँस एकछिनलाई यिनलाई तह पारिदिनु पर्छ, पाँच बाल्ने
हजुर हजुर हजुर। अब यो सुकुम्बासीको घर त हो होइन, थाहा भएन होइन?
जग्गा सबै सुकुम्बासी हो अरे।
ए, जग्गा चाहिँ सुकुम्बासीको
मान्छे कि मान्छे सुकुम्बासी हो कि होइन या त यो त सबै पत्ता लगाइसके।
हो कि होइन त्यो मात्रै भयो कुरा। हजुर हजुर हजुर
अब मैले मेरो केही थिएन, अब हजुरले दिनु, म बसेँ, पैसा हजुरलाई तिरेँ, मेरो त गल्ती भएन नि, गल्ती हजुरको।
हजुर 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 हो हजुर हजुर हजुर, त्यस्तो भएको छ हजुर।
त्यस्तो भएछ नि यहाँ। हजुर।
हस् नमस्कार हजुर। ल नमस्कार हजुर, नमस्कार दिदी। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल सुकुम्बासी बस्तीमा यत्रा यत्रा ठुला ठुला घरहरू भत्केका छन् है। ल हेर्नुहोस्, अब उहाँको कुरा सुनिहाल्नुभयो जस्ताको तस्तै। वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ भन्ने सबैको छ, तर अतिक्रमण गरेर बसेकाहरू हो कि सुकुम्बासी हो पहिचान गर्नु पर्ने भनिएको छ है। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बडे बडे बिल्डिङहरू पो भत्किएछ त हो, डरलाग्दो बिल्डिङ भत्किएछ त यहाँ त। ल यत्रो ठुलो बिल्डिङ भत्किएछ त। ल हेर्नुहोस्, इँटा पनि एकदम राम्रो राम्रो पक्का एक ग्रेडको इँटा रहेछ त यहाँ त। यत्रो ठुलो बिल्डिङ भत्किएछ। ल हेर्नुहोस् त, राम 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 राम, विशाल घर भत्केको रहेछ, भत्किएछ भनौँ न। ल यस्तो छ, यो क्षेत्र पनि निकै ओगटेको रहेछ भने घरहरू चाहिँ सबै पक्की घर रहेछ यहाँ। यहाँ चाहिँ बाँस काठको देखिएन, सबै बिल्डिङ एकदमै यो चाहिँ पक्की घर, पिलर ढलानबाट बनेको घरहरू रहेछन् यहाँ चाहिँ। यसरी देखियो भने ल रुद्रमती खोला यता तलतिर छ, म यसो जान्छु अगाडि, अझै रोड हुँदै देखाउँदै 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 म अगाडि बढेँ है त। ल यस्तो छ, ल तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे, यत्रा यत्रा घरहरू थिएछ नि त हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, घरको भग्नावशेषहरू, डरलाग्दो डरलाग्दो ढलानहरू ढालिएको छ। ल हेर्नुहोस्, यत्रा यत्रा पिलरहरू छ। ल हेर्नुहोस्, पिलरहरू देख्न सक्नुहुन्छ। यो भत्काउनलाई पनि निकै गाह्रो पर्यो होला, निकै गाह्रो पर्यो होला भत्काउनलाई पनि, डोजर मेसिनहरूलाई पनि गाह्रो पर्यो भत्काउनु। ल हेर्नुहोस् त, यत्रा यत्रा ठुल्ठुला फलामहरू पिलरहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, हामी जाउँ अगाडि बढौँ। यस्तो छ, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, विशाल संरचना देख्न सकिन्छ, यसरी भत्काइएको छ। ल कहाँसम्म भत्काइएको छ यो एरिया हेरौँ, अन्तिमसम्म हेरौँ है। ल यस्तो छ। अब म यहाँ देखाउँदै देखाउँदै माथिबाट म चढ्छु। यो कपन क्षेत्र हो, कपन क्षेत्रमा रहेको यो सुकुम्बासी बस्ती भनिएको छ। सुकुम्बासी बस्तीमा यत्रा ठुल्ठुला घरहरू पल्टेका रहेछन्। अहो, डरलाग्दो पल्टेको रहेछ घरहरू त, डरलाग्दो डर छ होइन हजुर? घर त डरलाग्दो ठुल्ठुला घर त थिएछ त। ल विशाल घरहरू यसरी भत्किएको देख्न सकिन्छ, भत्काइएको डोजर लगाइसके पछाडिको यो दृश्य है साथीहरूलाई हेर्नु, यता माथिबाट जाउँ त हेरौँ। ल हेर्नुहोस्, यस्तो किसिमको ठुला ठुला संरचनाहरू भत्काइएको रहेछ। ल ओहो, ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, यस्ता यस्ता ठुल्ठुला घरहरू भत्किएछ। ल हेर्नुहोस्, चिटिक्क पारिएको रङ रोगन गरेको र घर बनाइएको थिएछ बङ्गला। ल हेर्नुहोस्, यस्तो चिटिक्क बनाइएको रङ रोगन लगाएर सुन्दर बनाइएका घरहरू पनि भत्किएछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्य अवलोकन गर्न सकिन्छ। ल म यहाँ तपाईँ पनि देख्न सक्नुहुन्छ, ठ्याक्कै अगाडि म छु, यहाँ अवलोकन गर्नु भिजिट गर्नु आएको छु। कपनमा सुकुम्बासी बस्ती भनिएको सुनेर आएको यस्तो ठुल्ठुला घरहरू भत्केका रहेछन् है। तपाईँ हामी हेरौँ है। ल है साथीभाइहरू, काठमाडौँ कपनको सुकुम्बासी बस्ती भत्काइएको अवस्था छ। ल हेर्नुहोस्, अथोरिटीले भत्काइएको अवस्था छ, सरकार अथोरिटीले भत्काइएको यो गभर्मेन्ट टुक एक्सन। ल हेर्नुहोस्, यस्तो किसिमको सुकुम्बासी बस्ती विशाल संरचनाहरू भग्नावशेषहरू हामी देख्न सक्छौँ। ल यसरी हामी देख्न सक्छौँ वरिपरिको। ल हेर्नुहोस् त, विशाल यो स्थान तपाईँ हामी देख्न सक्छौँ। अझै म तपाईँहरूलाई बिचबाट म देखाउँछु है त। यो रुद्रमती खोला, रुद्रमती खोलादेखि ठ्याक्कै यहाँ कपनमा रहेको सुकुम्बासी बस्ती यसरी भत्काइएको छ है। ल म यसरी प्रवेश गरेँ यो बिचबाट चाहिँ, उता छेउबाट देखाएँ, यता अगाडि पनि देखाएँ। यो बिचबाट चाहिँ हेरौँ ल, यो बिचबाट चाहिँ कस्तो देखिँदो रहेछ। ओहो ल, इँटाहरू बन्दोबस्त गर्नुहुँदैछ, आफ्नो इँटाहरू व्यवस्थित गर्नु खोज्नुहुँदैछ। अब सुकुम्बासी, कपनको सुकुम्बासी बस्तीलाई यस्तो छ, भत्काइएको छ, डोजर लगाइसके पछाडिको यो दृश्य हो कपनको सुकुम्बासी बस्ती। ल डरलाग्दो डरलाग्दो घरहरू थिएछ
सबै ग्रस्त भएको छ।
यहाँ त सुकुम्बासी भन्दा नि हुकुमबासी धेरै थियो अङ्कल यहाँ।
यो। जे होस्, अब यो गभर्मेन्टले एक्सन लिएको।
गरीब भन्थिनँ अहिले
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त यो सुकुम्बासी बस्ती खाली गराएको कस्तो लाग्यो?
एकदमै एकदमै ठिक लागिरहेछ अङ्कल,
राम्रो होइन?
एकदमै धेरै राम्रो
धेरै राम्रो। तर वास्तविक सुकुम्बासीले चाहिँ न्याय पाउनुपर्छ भनिएको छ होइन?
हुनुपर्छ यहाँ त।
हामीलाई चाहिँ दुईटा कुरा छ। हामीलाई एक कुरामा राम्रो हो, तर यसमा चाहिँ मेन हुकुमबासी त ठाउँमा पुगिहाले, मेन
हजुर हजुर,
सुकुम्बासीलाई दुःख भएन त।
सुकुम्बासीहरू चाहिँ ठगियो यहाँ।
ठगिए।
नापी नक्सा अब लाल पूर्जा डुप्लिकेट देखाएर घरहरू बिचबिखान गरे, पैसा जति पर्यो त्यो उनीहरूले घाटा
हजुर हजुर, पछि किन्नेलाई चाहिँ घाटा भयो।
एकदमै धेरै घाटा भयो।
भएपछि
1-2 महिना अगाडि किनेको
हजुर
अब यो
मान्छेहरूलाई यस्तो घाटा भयो।
हो हो
1-2 महिना 2-4 वर्ष अघि किन्नेलाई त
अनि अब योभन्दा 2 महिना अगाडि किन्ने मान्छेलाई 25 लाखमा किन्ने मान्छे त त्यो मान्छे कस्तो भयो होला, लास्टै पीडित।
हो, पीडित भयो।
तर उहाँले जानेर किन्नुभयो कि बुझेर किन्नुभयो कि, हुन त योभन्दा 1-2 वर्ष अगाडि नै अब सुकुम्बासी टोलो हटाउने, हुकुमबासी बेसी भए, बाठा टाठा भए,
ऋण गरेर किन्यो होला।
हजुर
हाम्रो लाल पूर्जा सरकारीहरूमा चाहिँ अधिकार चलाएर बसे, तिनीहरू कहाँ छन्, तिनीहरू पैसाका धनी भए, मेन सुकुम्बासीहरू गरिब भएर चाहिँ बसिरहेका छन् भनेर चाहिँ यो यसरी भत्काएको।
हो, भत्काइएको हो।
हजुर
ल यो हुकुमबासी सुकुम्बासी छुटाउनु पर्यो होइन, वास्तविक सुकुम्बासीले न्याय पाउनु पर्यो।
हजुर, न्याय पाउनु पर्यो, हाम्रो भनाइ त्यही हो।
दिने पनि भनेको छ, न्याय दिने भनेको छ सरकारले।
भन्न बित्तिकै लाग्ला, टाइम लाग्ला।
हजुर हजुर, यो चाहिँ सुकुम्बासी भन्नाले पनि अतिक्रमण गरिएको देखियो होइन त?
देखियो
हजुर हजुर
एकदमै धेरै।
अतिकृत।
यहाँ त यहाँ सुकुम्बासी मलाई लाग्छ यहाँ त एकजना पनि हुनुहुन्न थियो।
हजुर
यहाँ त यहाँ कसैले पनि म कहाँ जाने मेरो ठाउँ छैन भनेर कोही पनि निस्किनु भयो, सबै सामान ओसारेर हिँड्नु भयो।
हजुर हजुर। ल हजुर, हस्, धन्यवाद हजुर।
हस्।
ल धन्यवाद है हजुर। यहाँ यो कपनको सुकुम्बासी बस्ती हामी हेर्दै अवलोकन गर्दै यहाँ सम्पूर्ण दृश्य अवलोकन गर्दै भिजिट गर्दै ल यस्तो छ सुकुम्बासी बस्ती। यहाँको सम्पूर्ण अवलोकन दृश्य अवलोकन गराउँदै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।